देशकै कान्छा प्रधानमन्त्रीको जन्मदिनकै दिन पर्यो अचम्मको संयोग। 30 दिनमै गरेका काम भन्दा नगरेका कामको चुलियो चर्चा। बालेन बेगले भ्रष्टलाई बगाउँदै जनजनको मनमा नयाँ आशा जगाउँदै। यस्ता छन् बालेन सरकारको पाइपलाइनमा रहेका बाँकी काम, रफ्तारमा हुँदैछन् तमाम। देशको सत्ता 30 दिनमै यसरी पनि चल्न सक्छ भनेर कसैले कल्पना गरेको थियो? 36 वर्षे युवा प्रधानमन्त्री बालेन शाहको 30 दिनको रिपोर्ट कार्ड, जहाँ गरेका कामभन्दा नगरेका कामले देश हल्लाइरहेको छ। यो भिडियो पुरै हेर्नुहोस्, किनकि आज म त्यो भित्री कथा खोल्दैछु जुन तपाईँले सायदै कतै सुन्नुभएको छ। ठ्याक्कै एक महिना अघि जब बालेन शाहले प्रधानमन्त्रीको शपथ लिए, धेरैलाई लागेको थियो नयाँ जोगीले बढी खरानी घस्छ, तर 100 दिनको हनिमुन पिरियड नपर्खी रासोपा सरकारले पहिलो सेकेन्डबाटै एक्सन सुरु गर्यो। सिधै सिंहदरबार पसेर पहिलो दिन नै मन्त्री परिषदबाट निर्णय भयो, जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्ने, रिबन काट्ने, घन्टौँ भाषण ठोक्ने र 100 किलोको माला लगाउने पुरानो राजनीतिक संस्कार रातारात गायब भयो। तथ्यहरू निकै सटिक र प्रष्ट छन्। 20 वर्षदेखि रजाई गरेका ठुला नेता र प्रशासकको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग खडा भएको छ। प्रतिवेदन कार्यान्वयन गर्दै पूर्व प्रधानमन्त्री र गृहमन्त्री नै पक्राउ परे। उद्योगीका नाममा राज्य लुट्ने बिचौलियाहरू धमाधम खोरमा पुग्दैछन्। सहकारी ठगहरूको सम्पत्ति लिलाम गरेर गरिबको पैसा फर्काउने एक्सन सुरु भइसकेको छ। समस्याग्रस्त संस्थाका सदस्यको बचत फिर्ता गर्न चक्रिय कोष स्थापना भएको छ, जहाँ अपचलन गर्नेको अंशमण्डा र सम्पत्ति रोक्का गरेरै भए पनि जनताको पैसा फर्काइँदैछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, बालुवाटारबाट व्यापारी भेषमा आउने बिचौलियालाई पूर्ण रूपमा आउट गरिएको छ। आचरणमा प्रश्न उठ्ने बित्तिकै मन्त्रीहरूले 13 र 27 दिनमै राजीनामा दिनु परेको छ, जुन सुशासनप्रतिको निर्मम कदम हो। यसको सिधा असर तपाईँ हाम्रो दैनिकीमा परेको छ। यातायातदेखि मालपोतसम्म बिचौलियाको जालो तोडिएको छ। नागरिकले वर्षौंदेखि अल्झिएको लाइसेन्स र सेवा बिना घुस पाउन थालेका छन्। सडकमा भिआइपी सवारीको नाममा जनतालाई दिइने शास्ति बन्द भएको छ। विश्वविद्यालयमा विद्यार्थी सङ्गठन र कार्यालयमा कर्मचारीका ट्रेड युनियन खारेजीले राजनीतिलाई सही बाटोमा ल्याउने प्रयास गरेको छ। यसले एउटा प्रष्ट सन्देश दिएको छ, नेतृत्वको नियत सफा हुने हो भने सिस्टम सुध्रिन दशकौँ पर्खिनु पर्दैन। तर सबैभन्दा ठुलो प्रश्न के हो भने यो रफ्तार सधैँ टिक्ला त? पुराना शक्तिहरू जसको जरा उखेलिँदैछ, के उनीहरू चुपचाप हेरेर बस्लान्? पर्दा पछाडि अहिले बालेन सरकारलाई असफल बनाउने ठुलो चक्रव्यूह रचिँदैछ। सुकुम्बासी समस्या समाधान गर्ने नाममा भइरहेको एक्सनलाई विवादित बनाउने प्रयास भइरहेको छ। कर्मचारी तन्त्रमा अहिले ठुलो भूकम्प गएको छ, किनकि अब उनीहरूले पार्टीको झोला बोक्न पाउने छैनन्। हिजो सिंहदरबारलाई आफ्नो पेवा सम्झिनेहरू आज बालुवाटारको गेटबाटै फर्काइँदा भयानक छटपटीमा छन्। यो कुनै सामान्य राजनीतिक घटना हुँदै होइन, यो त वर्षौंदेखि जरा गाडेर बसेको सिन्डिकेटमाथिको सर्जिकल स्ट्राइक हो। यो बालेन शाह वा रासोपाको मात्रै कुरा होइन, यो समग्र नेपालको भविष्यको दिशा तय गर्ने निर्णायक मोड हो। यो 30 दिनले एउटा बलियो मानक स्थापित गरेको छ। यदि राज्य सञ्चालकले चाहने हो भने नेपालको सुशासन र जवाफदेहिता रातारात ट्र्याकमा आउन सक्छ। अहिले जुन आशाको दियो बलेको छ, त्यसले समग्र अर्थतन्त्र र शिक्षा प्रणालीमै आमूल परिवर्तनको सङ्केत गरेको छ। 15-15 दिनमा तलब दिने तयारीदेखि संविधान संशोधनको बहससम्मले राज्य अब परिणाममुखी हुँदैछ भन्ने देखाउँछ। अब पछाडि फर्किने छुट यो देशलाई छैन। दिनहरू अझै बाँकी छन् र चुनौतीका पहाडहरू झन अग्ला हुँदैछन्। 30 दिनको यो ट्रेलरले एउटा आशा त जगाएको छ, तर यो फिल्मको क्लाइमेक्स कस्तो होला? के बालेनले यो चक्रव्यूह तोड्न सक्लान्? नेपाली जनको मनमनमा अमर रहने गरी काम गर्ने अपेक्षासहित सम्माननीय प्रधानमन्त्री बालेनज्यूलाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना।